Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। झट्ट सुन्दा अचम्म लाग्छ एउटा प्रश्न, 15 वर्षको उमेरमा एउटा छात्रले राष्ट्रिय फुटबल टिममा आफूलाई कसरी स्थापित गराउन सक्छ? यथार्थ यही हो, कलिलै उमेरमा अन्जना राना मगरले राष्ट्रिय महिला फुटबल टिममा आफूलाई स्थापित गराएकी छिन्। राष्ट्रिय टिममा उमेरले अरूभन्दा कम भएकोले सबैले उनलाई कान्छी उपनाम दिएका छन्। सानै उमेरमा राष्ट्रिय टिममा आफूलाई स्थापित गर्न सफल अन्जना नेपाली फुटबलकै सम्भवतः कान्छी पात्र हुन्। 2 साता अघि सकिएको प्रथम राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम आर्मी दोस्रो बन्यो। त्यही टिमको गोलपोस्ट सम्हाल्ने भूमिकामा अन्जना थिइन्। विभागीय डर्बीमा आर्मीले सो खेल 3-1 ले गुमायो, तर अन्जनाले खेलमा लोभलाग्दो प्रदर्शन गरिन्। खेल हार्नु दुखद कुरा हो, तर हरेक हारले जिततर्फ अघि बढ्न प्रेरित गर्दछ, अन्जना यस्तै भन्छिन्। उनी विभागीय टिम आर्मीकी महत्त्वपूर्ण सदस्य हुन्। नेपालमा महिला प्रतियोगिता धेरै हुँदैनन्, जति हुन्छन् आर्मीको गोलपोस्ट सम्हाल्ने जिम्मेवारी उनी अन्जनालाई पर्छ। उनको वर्तमानको कुरा फेरि पनि गरौँला, एकैछिन विगतमा फर्कौँ। कान्छी अर्थात् अन्जनाको जन्म रौतहटको चन्द्रनिगापुर स्थित बेल्डी गाउँमा भएको थियो। रौतहट नेपाली महिला फुटबलको उर्वर भूमि मानिन्छ। त्यही भूमिमा जन्मेकी स्टार हुन् अन्जना। यहाँ रौतहटको थोरै चर्चा जायजै होला। रौतहटले धेरै महिला फुटबल खेलाडीहरू जन्माएको छ। विभागीय टिम होस् वा राष्ट्रिय टोली, रौतहटका अनुहार धेरै देख्न पाइन्छन्। त्यही जिल्लामा उत्पादित खेलाडीको विभागीय टिममा समेत वर्चस्व छ। त्यसैबाट लोभिएर अखिल नेपाल फुटबल सङ्घ एन्फाले रौतहटमा टेक्निकल सेन्टर बनाउने निर्णय गरिसकेको छ। अब कुरा गरौँ अन्जनाकै। उनले 10 वर्षको उमेरमा फुटबल खेल्न सुरु गरिन्। सोही समयमा एन्फाले रौतहटमा महिला एनसिएल लिग आयोजना गरेको थियो। घर नजिकै हुन लागेको प्रतियोगितामा अन्जनाका बुबा र आमाले आफ्नी छोरीलाई समेत लैजाने निदो गरे। मलाई खेल्न त मन थिएन, तर बाबा आमाले धेरै जोड गर्नुभयो, अन्जना सम्झिन्छिन्। त्यहीबाट हो उनको फुटबलसँग नाता जोडिएको। अझ भनौँ फुटबललाई उनले अपनाएको। उनी भन्छिन्, सायद बाबा आमाले कर नगरेको भए म फुटबलमा आउने थिइनँ होला। अभिभावकको करमै उनले फुटबल सुरु गरिन्। सुरुमा कर, त्यसपछि रहर। खेल्दै जाँदा अन्जनालाई फुटबल मन पर्न थाल्यो। उनलाई पनि बाबा आमाको सपना साकार पार्नुपर्छ भन्ने लाग्न थाल्यो। त्यसपछि उनको फुटबलको यात्राले उडान भर्न सुरु गरेको हो। दुई दाई र एक दिदीको प्यारी बहिनीले पहिलो पटक रौतहटको जनज्योति माध्यमिक विद्यालयबाट कोकोकोला कप अन्तर्विद्यालय फुटबल प्रतियोगितामा सहभागिता जनाइन्। उनले गोलकिपर भूमिका पाइन्। त्यो प्रतियोगितामा जनज्योतिले राम्रो प्रदर्शन गर्न सकेन। अर्को पटक जनज्योतिले प्रतियोगितामा सहभागिता नजनाउने निर्णय गर्यो। त्यसपछि अन्जनाले दुर्गा माध्यमिक विद्यालयबाट निरन्तर विद्यालय फुटबल प्रतियोगिता खेल्ने निर्णय गरिन्। निर्णय सार्थक बन्यो। उनी खेलेको दुर्गापुर च्याम्पियन मात्र भएन, सो प्रतियोगितामा अन्जनाले सर्वोत्कृष्ट गोलकिपर बन्न सफल भइन्। दुर्गापुरबाट सर्वोत्कृष्ट गोलकिपर भएसँगै उनको चर्चा राष्ट्रिय स्तरमा पुग्यो। तत्काल अन्जनालाई एन्फाले ताजिकिस्तानमा हुने एएफसी अन्डर 14 प्रतियोगिता खेल्न काठमाडौँ बोलायो। त्यसपछि सुरु भयो अन्जनाको अन्तर्राष्ट्रिय खेलको उडान। अन्जना नेपाली टिमको पहिलो रोजाइमा परिन्। त्यो मेरो पहिलो अन्तर्राष्ट्रिय खेल थियो, भनेको जस्तो खेल्न सकेन, उनी फिस्स हाँस्छिन्। ताजिकिस्तान यात्राले अन्जनालाई प्रशस्त एक्सपोजर दियो। त्यसपछि उनी नियमित रूपमा रौतहटबाट खेल्न सुरु गरिन्। जिल्ला फुटबलमा रहँदा स्वर्गीय शेरबहादुर दरमानीले अन्जनालाई प्रशिक्षण दिएका थिए। उहाँकै धेरै माया र स्नेहले फुटबलमा अगाडि बढ्न प्रेरित गर्यो। मेरा लागि उहाँले धेरै गर्नुभयो, तर गुरु आज हामीमाझ हुनुहुन्न, उनी भन्छिन्। रौतहटका गुरुहरू चित्र दर्लामी मगर र नुरराज काफ्लेलाई समेत अन्जनाले धेरै सम्झिराख्ने बताउँछिन्। तीनजना गुरुले मलाई यहाँसम्म ल्याउन ठुलै भूमिका निर्वाह गर्नुभएको छ। आज जहाँ छु त्यो सबै उहाँकै कारण हो। गुरुहरूलाई कहिले बिर्सन सक्दिनँ, अन्जनाले भन्छिन्। रौतहटको टोलीमा भए पनि उनले पहिलो रोजाइमा खेल्ने मौका कमै पाइन्। केही वर्ष अघिको कुरा हो। 2073 सालमा काठमाडौँमा हुने प्रधान सेनापति कपका लागि मध्यमाञ्चलले खेलाडी छनौट गर्न थाल्यो। गोलकिपरमा अन्जनालाई छनौट गर्यो, तर शर्त राख्यो दोस्रो रोजाइमा खेल्नुपर्ने। अन्जना राजी भइन्। उनको भाग्यलाई मान्नै पर्छ। मध्यमाञ्चलको पहिलो रोजाइको किपर घाइते हुन पुगिन्। पोस्ट सम्हाल्ने जिम्मेवारी अन्जनालाई आइलाग्यो। आफ्नो भूमिकामा उनी दृढ सङ्कल्पका साथ उत्रिइन्। उनकै बेजोड प्रदर्शनमा मध्यमाञ्चलले प्रतियोगिताको फाइनल यात्रा तय गर्यो। सेमी फाइनलमा मध्यमाञ्चलले आर्मीलाई पेनाल्टी सुट आउटमा 3-1 को शिकार बनायो।
विभागीय टिमको वर्चस्वलाई तोड्ने क्रममा अन्जनाले उत्कृष्ट प्रदर्शन गरिन्। क्षेत्रीय टोलीले प्रतियोगिताको फाइनल खेल्ने तय भयो। त्यो समय आर्मीका कप्तान अञ्जली, दिपा राई र सुमित्रा योन्जनको पेनाल्टीलाई अन्जनाले विफल तुल्याएकी थिइन्। प्रतियोगितामा 14 वर्षीय अन्जना राना मगर उत्कृष्ट गोलकिपर घोषित भइन्। प्रतियोगितामा आर्मीलाई पराजित गर्न महत्त्वपूर्ण भूमिका खेलेकी अन्जनालाई त्यसपछि पछाडि फर्केर हेर्न परेन। अन्जना विभागीय क्लबको आँखामा परिन्। आर्मीले मौका गुमाउन चाहेन। आर्मीले अन्जनालाई टिममा राख्ने निर्णय गर्यो। त्यसपछि अन्जना आर्मीकै 1 नम्बर गोलकिपर बनेर बसेकी छिन्। अहिले मेरो उमेर नपुगेर करारमा खेलिरहेकी छु। समय पुगेपछि नेपाल आर्मीमै भर्ना भएर खेल्ने लक्ष्य रहेको छ, उनी भन्छन्। राष्ट्रिय टिममा अन्जनाको डेब्यू मलेसियासँगको खेलबाट भएको हो। 7 दोबाटोको एन्फा टेक्निकल सेन्टरमा भएको सो खेलमा नेपाल 1-0ले अघि थियो। खेलको 75औं मिनटमा नेपाली पहिलो रोजाइकी गोलकिपर एन्जिला सुब्बालाई विस्थापित गराउँदै उनले अन्तर्राष्ट्रिय खेलमा राष्ट्रिय टिमबाट खेलेकी थिइन्। अन्जनाले सन् 2016मा भारतको सिलगढीमा भएको साफ च्याम्पियनसिपमा श्रीलङ्कालाई समूह चरणमा पराजित गर्ने क्रममा नेपालको गोलपोस्ट सम्हालेकी थिइन्। सो खेलमा नेपाल 1-0ले विजयी भएको थियो। अन्जनाले अन्तिम पटक मलेसियासँग अबे मैदानमा भएको खेलमा नेपालको गोलपोस्ट सम्हालेकी थिइन्। विदेशी खेलहरू धेरै हेरिने भए पनि उनी आफ्नो आइडियल नेपालका गोलकिपर किरण चेम्जोङलाई मान्छिन्। बाहिरी लिगहरू पनि धेरै हेर्छु, तर किरण दाई नै मेरो आइडियल हो। म उहाँको खेल पछ्याउने गर्छु। उहाँ जस्तै नम्बर 1 बन्ने मेरो लक्ष्य हो, तर त्यो भने जति सजिलो भनी छैन। त्यसका लागि धेरै मेहनत गर्नुपर्छ, उनी भन्छन्। अहिले महिला टिममा एन्जिला दिदी हुनुहुन्छ, म पनि प्रयास गर्दैछु, एक दिन सफल हुने विश्वास छ, उनी थप्छिन्। अन्जनालाई घरेलु फुटबलमा धेरै प्रतियोगिता नहुँदा दुःख लाग्छ। नेपालमा धेरै समयपछि बल्ल बल्ल महिलाको प्रतियोगिता हुन्छ, त्यही पनि चाँडै सकिन्छ, त्यसो हुँदा निकै दुःख लाग्छ, उनी थप्छिन्। खेल नभएको धेरै भएको थियो, बल्ल तल्ल महिला लिग भयो, त्यो पनि 9 दिनमै सकियो। राष्ट्रिय स्तरको खेलमा 2 लाख र स्कुल स्तरको खेलमा 3 लाख पुरस्कार राख्ने प्रचलन उनलाई चित्त बुझेको छैन। दाईहरूको जस्तै हाम्रो पनि सधैँ खेल हुने भए हामी पनि खुसी हुने थियौँ, खेल्ने वातावरण हुन्थ्यो, उनको गुनासो छ। अन्जनाको अबको लक्ष्य नेपाललाई साफ च्याम्पियन जिताउनु हो। सुरुमा मेरो अनि बाबा आमाको लक्ष्य चाहना भनेकै राष्ट्रिय टिममा स्थान बनाउनु थियो, त्यो पुरा भएको छ। अब हाम्रो मात्र होइन, सारा नेपालीको चाहना नेपाललाई साफ च्याम्पियन बनाउनु हो, त्यो सपना साकार बनाउनु छ, कान्छी गोलकिपरले खिस्सा हाँसेर कुरो टुङ्गाइन्। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।